लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र आजको डेली नेटफ्लिक अपडेट लिएर म आइसकेको छु। र अब आज हेर्ने हो भने तपाईले आज मार्केट सामान्य घटेको तपाईले देख्न सक्नुहुन्छ। विशेष गरेर आज बजार 2595मा क्लोज भएको छ। अब आजको टप गेनरहरूमा तपाईले आज धेरै वृद्धि हेर्नुहुन्छ भने एसवाई प्यानल देखियो, त्यसपछि अब यो म्युचुअल फन्ड देखियो, म्युचुअल फन्ड आज धेरै देखिन्छ, त्यसपछि टिपिसी, एमएलबिएस, त्यस्तै गरेर आइसिएफसी को म्युचुअल फन्ड, एलएलबिएस, त्यस्तै गरेर एमएलबी को म्युचुअल फन्ड र एनओएमबी को म्युचुअल फन्ड छ। टप लुजरमा आज सिन्धु देखियो, नारायणी डेभलपमेन्ट ब्याङ्क देखियो, त्यस्तै गरेर तपाईँले युएसएचसी देखियो, कर्ब डेभलपमेन्ट ब्याङ्क, जिआरडिबिएल, स्वस्तिक, त्यस्तै जिआइएलबी, त्यस्तै एसएमएचएल र सप्तकोशी डेभलपमेन्ट ब्याङ्क आज देखिएको छ। विशेष गरेर आज यो धेरै जसो डेभलपमेन्ट ब्याङ्क तल झर्नुमा एकजना लगानीकर्ता चाहिँ पक्राउ परेका छन्, त्यसको पनि अलिक प्रभाव देखिन्छ। किनभने डेभलपमेन्ट ब्याङ्कमा पनि चाहिँ विशेष गरेर निकै नै उहाँको एक प्रकारले भन्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा उहाँले निकै बल गरिराख्नु भएको थियो पछिल्लो समयमा र कतिजना यो डेभलपमेन्ट ब्याङ्कमा धेरैजना मान्छेहरू फसेको पनि थियो बिचमा। नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयरहरू निकै माथि पुगेको स्टक हो। त्यो कारणले गर्दाखेरि अब यस्तो यो डेभलपमेन्ट ब्याङ्कको सेयरमा आज निकै गिरावट आउनुको एउटा पछाडि भनेको चाहिँ यो एकजना जो ट्रेडर छ नेपालमा एकदमै फेमस हो हैन, उहाँ पक्राउ पर्नु भएको प्रभाव पनि विशेष गरेर यो डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ हामीले हेर्ने हो भने। अब सरसर्ती अब आजको टेक्निकल एनालाइसिस गर्ने हो भने अस्ति नै मैले अब तपाईहरुलाई भनेको के थिएँ भन्दाखेरि अब यो करेक्सन पश्चात अब यो करेक्सन यहाँसम्म फेरि आउन सक्छ भनेर मैले भनेको नै थिएँ। यो 2580को एरिया अब अहिलेको बजारको सपोर्टको रूपमा हामीले देख्न सकिन्छ। र अब आज बजारले ठ्याक्कै सपोर्ट एरियालाई एक हिसाबमा हेर्ने हो भने रेस्पेक्ट पनि गरेको छ, त्यही अनुसारले आज अब बजार पनि बसेको हामीले देख्न सकिन्छ। अब यो एरिया भन्दा मुनि आउँछ भने चाहिँ बजार फेरि हाम्रो 2530तिर आउन सक्ने चाहिँ सङ्केत देखाउँछ। अब विशेष गरेर यो मार्केटमा अलिकति यो लगानीकर्ता पक्राउ परेको हिसाबले पनि अलिकति त्यसको प्रभाव पनि सामान्यत देखिएको छ हैन। तर त्यस्तो साह्रो अब डराइ नै हाल्नुपर्ने, आत्ति नै हाल्नुपर्ने खालको क्र्यासकै रूपमा चाहिँ आएको छैन। अलिकति यो हाइड्रो र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ विशेष गरेर उहाँको एक प्रकारले प्रभाव थियो हैन। भनेको हाम्रो दिपेन्द्र अग्रवाल पक्राउ पर्नु भएको छ। सो उहाँलाई चाहिँ विशेष डेभलपमेन्ट ब्याङ्कमा भन्दा पनि यो जोशी हाइड्रो पावरमा चाहिँ मेनिपुलेट गरेको भन्ने हिसाबमा चाहिँ उहाँ पक्राउ पर्नु भएको हो। सो त्यसको प्रभाव अलिकति जोशी हाइड्रो पावरको अलिक धेरै अगाडिको कुरा हो यो, मैले पहिला पनि तपाईहरुलाई भन्दै आइराखेको थिएँ, तर पछिल्लो समयमा चाहिँ उहाँ डेभलपमेन्ट ब्याङ्कमा अलिक बढी हुनुहुन्थ्यो र त्यो डेभलपमेन्ट ब्याङ्कमा आज निकै राम्रो गिरावट पनि तपाईले देख्न सक्नुहुन्छ है। र अब बजार यो 2580को एरियालाई बजारले अब सपोर्टको एरियालाई लिएर माथि जान्छ भने अबको हाम्रो फर्स्ट टार्गेट भनेको यही 2630को एरिया नै हुन्छ। फर्स्ट टार्गेट अब यही एरिया हुन्छ। त्यसपछि नेक्स्ट भनेको हाम्रो अब यो 2680लाई 2690 अथवा 2700लाई चाहिँ अर्को हाम्रो टार्गेटको रूपमा हामीले हेर्न सकिन्छ। अब बजारमा चाहिँ अब भोलिको मार्केटले निर्धारण गर्नेछ अब बजार तल जाने कि माथि जाने भन्ने कुरा चाहिँ भोलिको मार्केटले, भोलिको बजारले चाहिँ निर्धारण पक्कै गर्ने नै छ। सो त्यो कारणले गर्दाखेरि अब भोलिको बजार चाहिँ एकदमै निर्णायक बजारकै रूपमा हुने चाहिँ देखिन्छ। अब ट्रेन्ड लाइनको कुरा गर्ने हो भने अब ट्रेन्ड लाइनमा अब यो हिसाबमा जाँदाखेरि अब यो ट्रेन्ड लाइनलाई यदि सपोर्ट गरेर माथि जान्छ भने चाहिँ जस्तो अब यो ट्रेन्ड लाइन पछिल्लो समयमा एकदमै ट्रेन्ड लाइनको आधारमा पनि मार्केट चलिरहेको छ। यहाँबाट जस्तै यहाँ सुरु भयो, त्यसपछि यो एरिया, अब यो एरिया, यो हायर हाईको श्रृङ्खला बनाउँदै जाने क्रम छ। अब योभन्दा माथि यसले हायर हाई बनाउने हो भने यो एरियालाई नै सपोर्ट गरेर चाहिँ यो कम्पनीको सेयर चाहिँ जानुपर्ने हुन्छ हैन। यो कम्पनीको सेयर चाहिँ त्यही अनुसारले माथि जानुपर्ने हुन्छ होइन। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तल आउँछ भने फेरि नेक्स्ट सपोर्ट भनेको यही 2500को एरिया नै हुनेछ है, 2500को एरिया नै हुनेछ।
अब यसरी सरसर्ती हेर्ने हो भने अब यो ट्रेन्ड लाइन यदि ब्रेकआउट गरेर तलतिर आयो भने नेक्स्ट हाम्रो सपोर्ट भनेको चाहिँ अब यही एरिया हुन्छ है। यसरी तपाईँले हेर्नुपर्ने हुन्छ। अब अरू इन्डिकेटरहरू हेर्ने हो भने अब बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अस्ति नै ब्रेकआउट गरेको थियो। सो मैले त्यसपछि तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि अब ब्रेकआउट गरिसकेपछि अब तल नै आउन सक्छ र यो सपोर्ट लेभल छ भनेको थिएँ। र बजारले अब भोलि यदि बोलिङ्गर ब्यान्डलाई पनि सपोर्ट गर्ने हो भने भोलि सुरुवाती चरणमा बजारले एउटा रेड क्यान्डल बनाएर लास्ट आवरमा ग्रिन क्यान्डल बनाउन पनि सक्ने सम्भावनाहरू चाहिँ बजारमा देखिन्छ। तर अब यो टेक्निकल एनालाइसिस भनेको 100% हुँदैन, तपाईँको अब 60-70% मात्रै मिल्छ। सो त्यो कारणले गर्दाखेरि पनि त्यही अनुसारले आफ्नो रणनीति बनाउनु होला। अब एमएसिडीमा तपाईँको सेलिङ प्रेसर स्टिल अब कायमै छ, भोल्युम पनि ठिकठिकै छ। हिस्टोग्रामले पनि आज अलिकति रेड हिस्टोग्राम बनाएको छ। यो पनि एक प्रकारले हेर्ने हो भने अहिलेको अवस्थामा बजार विशेष त अब यो पर्ख र हेरको अवस्था जस्तो भन्नुपर्ने अवस्था छ हैन। अब यो हप्ता अथवा भोलिको बजारले निर्धारण गर्नेछ कि अब बजार तल आउँछ या माथि जान्छ भन्ने कुरा चाहिँ भोलिको बजारले निर्धारण गर्छ। अब यो बेलामा तपाईँले कस्तो रणनीति बनाउने भन्दाखेरि अब यो बेलामा भनेको तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब पर्ख र हेरको अवस्थामा हो। यदि तपाईँले यो माथितिर बाई गर्नु भएको छ भने अब तपाईँले यदि भोलि मार्केटले तलतिर ब्रेकआउट गरेर तलतिर आउँछ भने तपाईँले एक प्रकारले आफ्नो स्टप लस पनि सोच्नुपर्ने हुन सक्छ हैन। जस्तो अब यो हाम्रो सपोर्टको एरिया हो, अब यो हाम्रो सपोर्टलाई पनि यदि मार्केटले रेस्पेक्ट गरेन भने चाहिँ अब तपाईँले स्टप लसहरू सोच्नुपर्ने हुन सक्छ। तर तपाईँ माथि बाई गर्नु भएको छ भने स्टप लस सोच्ने, यदि अब तपाईँको बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँले अहिले तत्कालै बाई गरिहाल्ने होइन, पर्ख र हेरको अवस्थामा चाहिँ तपाईँ बस्नुपर्ने हुन्छ। भोलिको बजारले कस्तो रणनीति देखाउँछ अथवा कस्तो चाहिँ बजारको सङ्केत आउँछ त्यो अनुसारले तपाईँले अबको बाईको रणनीति चाहिँ गर्ने हैन। अब तपाईँ ट्रेडर हुनुहुन्छ भने, अब तपाईँ लङ टर्म इन्भेस्टर नै हुनुहुन्छ भने त अब घटेको बेलामा राम्रो राम्रो कम्पनीहरू आगामी पुलको लागि तपाईँले लगानी गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँले मजाले नै के गर्न सक्नुहुन्छ, हेर्न चाहिँ सक्नुहुन्छ। अब आज अलिकति यो सेक्टर वाइज पनि हामीले हेर्ने हो भने यो धेरै नै डेभलपमेन्ट ब्याङ्कमा आज धेरैवटा डेभलपमेन्ट ब्याङ्कमा आज गिरावट आएको तपाईँले देख्न सक्नुहुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति आगामी दिनमा पनि तपाईँ सचेत बस्नुपर्ने अवस्था चाहिँ हुन सक्छ है। आगामी दिनमा तपाईँ सचेत भएर काम गर्नुपर्ने चाहिँ हुन सक्छ, किनभने यो डेभलपमेन्ट ब्याङ्कमा पछिल्लो समयमा जुन लगानीकर्ता पक्राउ परिसकेपछि चाहिँ अलिक समस्या देखाएको छ हैन। तपाईँले अब यहाँ हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्कको सेक्टरमा आज धेरै नै गिरावट आएको तपाईँले देख्न सक्नुहुन्छ। जसमध्येमा सिन्धु अनि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, त्यसपछि अब यो जिआरडिबिएल अनि यो जेबिबिएल अनि जिबिबिएल हैन, यिनीहरू यो नारायणीहरू भनेको चाहिँ एउटा कुरा त यो धेरै नै हाई प्राइसमा छ र अब तपाईँले यो कम्पनीको सेयरमा चाहिँ यदि तपाईँसँग पहिला बाई गर्नु भएको छ र अब तपाईँले प्रफिट तपाईँसँग छ भने चाहिँ तपाईँले मजाले यसमा प्रफिट बुक गर्न चाहिँ सक्नुहुनेछ। अब छुट्टै यी कम्पनीहरूका एनालाइसिसको कुरा पनि हामीले गर्न सकिन्छ। अब यसरी चाहिँ डेभलपमेन्ट ब्याङ्कमा आज निकै राम्रो गिरावट भएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसको प्रभाव के हो भन्ने कुरा तपाईँले पक्कै थाहा पाइ नै हाल्नुभयो है। भोलिको दिनमा तपाईँ सावधान हुनु चाहिँ जरुरी छ डेभलपमेन्ट होल्डरहरू है, डेभलपमेन्ट ब्याङ्क होल्डरहरू। Thank you so much.